Hello everyone, welcome to my channel. मैले हिजो पनि एउटा भिडियो अपलोड गरेको थिएँ, के कस्तो लाग्यो हजुरहरूले सुझाव प्रतिक्रिया दिनुहुन्छ भन्ने आश गरेको छु। र आज चाहिँ म भर्खरै मात्रै घर आइसकेको छु। आज चाहिँ मलाई एकदमै जाडो भएको छ, मलाई तातो तातो रस खान मन लागेको छ। अनि के खाउँ भन्दा चाहिँ मैले थुक्पा खाने सोच बनाएँ। कसरी पकाउँछु, कस्तो मलाई मिठो लाग्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई भिडियो मार्फत देखाउँछु। र फर्स्ट अफ अल चाहिँ म चिया पकाएर खान्छु। मलाई चाहिँ एकदमै जाडो भएको छ, भोक पनि लागेको छ, म चिया खान्छु। त्यसपछि थुक्पा कसरी बनाउँछु म तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला। हजुरहरूलाई चाहिँ थुक्पा केसँग मनपर्छ? मलाई चाहिँ चना मटर आलुसँग हामीलाई चाहिँ एकदमै फेभरेट लाग्छ। त्यसमा मैले प्याज र करेन्ट मिट मसला एड गरेको छु। रेसिपी आफ्नो आफ्नो हुन्छ होइन, कसलाई कस्तो खानु मन लाग्छ, कसलाई कस्तो खानु मन लाग्छ। मलाई चाहिँ यस्तो मनपर्छ। यता चाहिँ मैले थुक्पाको लागि पानी बसाएको छु। जाडो धेरै बढेकोले मैले चाहिँ प्राकृतिक हिटर ताप्दै थुक्पा बनाउँदैछु। मलाई चाहिँ भान्जीले हेल्प गर्दै हुनुहुन्छ, आलु तास्दै हुनुहुन्छ। हामीलाई चाहिँ थुक्पा यसरी भाँचेर हालेको मनपर्छ। यो चाहिँ हाम्रो नानीको क्रिएटिभिटी हो। थुक्पा पाकिसकेको छ, नानी चाहिँ थुक्पा पखाल्दै हुनुहुन्छ। अब चाहिँ हामीले सुप तयारी गरेका छौँ, तेल हालिसकेका छौँ, तेलमा प्याज फुराउँदैछौँ। बेसार हालेर प्याज यतिको भइसकेपछि चाहिँ चाहिने सामग्रीहरू हाल्नुपर्छ। टमाटर, चना, मटर, मटर चाहिँ अलिक बढी हाल्नुपर्छ। यसलाई चलाउने, यसलाई राम्ररी चलाउनुपर्छ। त्यसपछि स्वाद अनुसार नुन र स्वाद अनुसार मसला। यसलाई पनि राम्ररी चलाइसकेपछि कति मात्रामा पानी, तपाईहरुलाई सुप कति चाहिन्छ त्यही अनुसार पानी हाल्नुहोस्। आवश्यकता अनुसार पानी राख्नुहोस्। हामीलाई चाहिँ अलिक धेरैजना भएकोले अलिक धेरै चाहिन्छ। यसलाई चाहिँ अब बिर्को बन्द गरेर यसले लगभग 3 देखि 4 सिटी लगाएपछि सुप रेडी हुन्छ। कुकरलाई सिटी मारो। अब चाहिँ हामी थुक्पामा स्वाद अनुसार धनियाँ, प्याज, खोर्सानी, अमिलोलाई काटेर तयार गर्दैछौँ। सुप चाहिँ तयारी भइसकेको छ। कस्तो छ नानी? कस्तो छ मामा?
म त मिठो छ।
मिठो लाग्यो?
दामी।
छ सानो? कस्तो छ सानो? मिठो छ? साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? सेयर, सब्स्क्राइब गरिदिनु होला, साथै सल्लाह सुझाव पनि दिनु होला। अगाडि हजुरहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यसको लागि पनि केही कमेन्टहरू गरिदिनु होला भन्दै आजको भ्लग यही अन्त्य गर्न चाहन्छु। Thanks for watching, bye.